रबि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी आगामी वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनमा गठबन्धन नगरी एक्लै चुनावी मैदानमा होमिने। यता सत्ता घटक 10 दल भने गठबन्धन गरेर चुनावमा जाने निर्णय गरेका छन्। त्यस्तै नेकपा एमाले भने अहिलेसम्म पनि ठोस निर्णय गर्न सकेको छैन। त्यसो त नेकपा एमाले पनि एक्लै चुनावी मैदानमा होमिने सम्भावना धेरै रहेको छ। सत्ता गठबन्धनले एमालेलाई सहयोग गर्ने स्थिति छैन भने रबि लामिछानेले कसैसँग गठबन्धन नगर्ने निर्णय गरिसकेका छन् र रबि लामिछानेलाई गठबन्धनको आवश्यकता पनि छैन। यसअघि मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा रबि लामिछानेले चितवनको निर्वाचन क्षेत्र नम्बर 2 बाट 49,000 मत लिएर आएर विजयी भएका थिए। विपक्षीभन्दा करिब 35,000 बढी मत लिएर आएर विजयी भएका रबि लामिछाने फेरि पनि चितवनको निर्वाचन क्षेत्र नम्बर 2 बाट उपनिर्वाचनमा होमिएका छन्। पार्टीको केन्द्रीय समितिको बैठकले चितवनको निर्वाचन क्षेत्र नम्बर 2, तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 र 12 को निर्वाचन क्षेत्र नम्बर 2 मा गठबन्धन नगरी उम्मेदवारी दिने निर्णय गरेको हो। सत्ताधारी 10 दलीय गठबन्धनबाट नेपाली काङ्ग्रेसले टिकट पाउने पक्का पक्की भए तापनि नेपाली काङ्ग्रेसले अहिलेसम्म उम्मेद्वार छनौट गर्न सकेको छैन। यसअघि मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट पूर्व स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ रबि लामिछानेका विरुद्धमा उत्रिएका थिए। रबि लामिछानेले उनले भन्दा करिब 35,000 बढी मत लिएर आएर विजयी भएका थिए। रबि लामिछानेका विरुद्ध चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसले जितनारायण श्रेष्ठलाई उठाउने चर्चा पनि चलिरहेको छ। नेपाली काङ्ग्रेस जिल्ला चितवनका पूर्व सभापति समेत रहेका जितनारायण श्रेष्ठ युवा नेता तथा प्रष्ट वक्ता हुन्। यसअघि भएको निर्वाचनमा पनि उनी चुनावी मैदानमा होमिन चाहन्थे, तर शेरबहादुर देउवाले आफ्ना विश्वासपात्र उमेश श्रेष्ठलाई टिकट दिएका थिए। यसपटक पनि उमेश श्रेष्ठ आकांक्षी भएको भए तापनि चितवनवासी काङ्ग्रेसहरूले उनलाई मन नपराएका कारण जितनारायण श्रेष्ठले टिकट पाउने सम्भावना प्रबल रहेको छ। त्यस्तै एमाले भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, देवी गेवाली, भीम रावल लगायतका नेताहरूलाई उठाउन सक्ने चर्चा चलिरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि राजनीतिमा सक्रिय हुने भन्दै विभिन्न समाचारहरू सम्प्रेषण भइरहेका छन्। विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय भएको खण्डमा उनले उक्त क्षेत्रबाट निर्वाचन लड्न पनि सक्नेछिन्। अब चर्चा गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरभित्र रहेका अव्यवस्थित टहराहरू हटाउनका लागि फेरि एक साताको समय दिएका छन्। एक साताभित्र उक्त टहराहरू नहटाएको खण्डमा महानगरपालिकाले आफै डोजर लगाएर हटाउने र उक्त हटाउँदा लागेको खर्च पनि स्वयं व्यक्तिले बिहोर्नु पर्ने बताएका छन्। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 11 दिनदेखि हिँडेर काठमाडौँ आएका सर्लाहीका मिटर ब्याज पीडितहरूलाई काठमाडौँको पशुपतिको धर्मशालामा खाना र बस्नको व्यवस्था गरिदिएका छन्। मिटर ब्याज पीडितहरू 11 दिनदेखि हिँडेरै काठमाडौँ आइरहेको खबर थाहा पाएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सामाजिक सञ्जालमा यस्तो लेख्छन्। उनले लेखेका छन्, विगत केही वर्षदेखि नेपाल सरकारले मिटर ब्याजीहरूलाई कारबाहीको दायरामा ल्याउने आश्वासनमै सीमित रह्यो। सधैँ काठमाडौँ आएर आन्दोलन गर्नुपर्ने स्थिति सिर्जना हुँदा पनि सरकार हेरेर बस्ने अवस्था छ। हिजो 11 दिन हिँडेर काठमाडौँ आउने समाचार हेरेपछि महानगरको मेयरको हैसियतले आफ्नो कार्यक्षेत्रमा नपरे पनि मानवताको नाताले काठमाडौँ बसुन्जेल पशुपति धर्मशालामा बास र खानाको व्यवस्था गर्न हामी तत्पर भएर आज बिहानै उहाँहरूसँग सम्पर्क गरेर हामीले पशुपति जान आग्रह गर्यौँ, तर उहाँहरू खुलामञ्चमै बस्न रोज्नुभयो। हामीले सम्झाएर रत्नपार्कको शान्ति बाटिकामा आन्दोलन गर्नको प्रबन्ध गरेका छौँ र उहाँहरूको मागप्रति एकबद्धता जनाउँदै नेपाल सरकार समक्ष उहाँहरूको समस्या समाधानको लागि जोरदार माग गर्दछौँ। हामी चाहन्छौँ यस्तो अवस्थामा कोही काठमाडौँ आउन नपरोस्, गाउँ गाउँमा सरकार पुगोस् भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारलाई व्यङ्ग्यात्मक तरिकाले यसरी सुझाव दिएका छन्। विगत लामो समयदेखि मिटर ब्याजीहरूको समस्या रहेको भए तापनि सरकारले उनीहरूको समस्या सुनेको नसुने गरेको छ। यसरी सरकारले मिटर ब्याजीहरूको समस्याको समाधानका लागि कुनै पनि पहल नगर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।